यसपालिको तिज पनि आउन आँट्यो। बुढी एक महिनाको लागि माइत जान्छु भन्छे। एक महिनासम्म के गर्दै बस्ने होला? दिपा दिदीलाई पो सोध्नु पर्यो। दिपा दिदी, भनिदिनु त, म के गर्दै बस्नु एक महिनासम्म?
सम्झिने पानी छम्किने।
हेट, पानी छम्किँदा काम बन्छ? ट्याट, तपाईँ पनि हाउडे कुरा नगर्ने। पानी छम्किनु अरे। तपाईँको यो सल्लाह चाहिँ म मान्दिनँ। बरु म मेरो सिनियर भुवन दाईलाई पो सोध्नु पर्यो। भुवन दाई, तपाईँ चाहिँ भाउजू माइत जाँदा के गर्नुहुन्थ्यो?
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने।
ट्याट, अनि नानीहरू बालबच्चाहरू घर चाहिँ कसले सम्हालिदिन्छ? पानी छम्केर हुन्छ?
सम्झिने पानी छम्किने।
अब तपाईँहरूको पनि अब श्रीमती तिज मान्न एक एक महिनाको लागि अब माइत जान्छ होला। आइडिया के त भन्दाखेरि
सम्झिने पानी छम्किने,
सम्झिने पानी छम्किने है त केटा हो। अब योभन्दा अरू उपाय छैन। कि त गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डसँग जाओ, मेरो चाहिँ गर्लफ्रेन्ड छैन। म चाहिँ अब सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, यही हो उपाय। अब यो भिडियो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्रै बनाएको हो, अन्यथा नसम्झिनु होला। र यो नयाँ भिडियो युट्युबमा आइसकेको छ, दिपाश्री र भुवन केसीको, गएर हेर्नुहोला। र यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much.
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, यसपालिको तिजैमा सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी।